Welcome to my new vlog. तपाईँहरूमा सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ फाइनल त्यहाँ अरुण मोबाइल हाउसमा गाइस, त्यो के हो सिजर पेपर र गेम भइरहेको रहेछ। अरे। Hey guys, welcome to my new vlog. तपाईँहरूमा सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ 11:30 बजिसकेको छ यार। हिजो त्यहाँ बाहिर गएर राति 3-4 बजिसक्यो, भर्खर उठेको छु। भाइ निक्लिन्छु, नयाँ मान्छे लाग्छ, सब्सक्राइब बटनलाई। आज भ्लग चाहिँ 11:30 बजी सुरु भएको छ, पुरै दिउँसो घाम लाग्छ यार। शरण भाइले बोलाएको छ, त्यतातिर जान्छु, के हुन्छ कसो हुन्छ भगाएर नै हेर्नु होला। म चाहिँ घरदेखि निक्लिसकेँ, शरण भाइ घरतिर जान्छु, लङ राइड जाने भने खै शरण भाइले के भयो घरमा नजाने जस्तो कुरा गर्छ, त्यसले म त जान्छु त्यो नगयो भने। त्यो चाहिँ भेटेर कुरा गर्दा भन्छु, त्यो फेरि जान लाग्छ त्यो अनि हिजोसम्म जाउँला भने घरमा खै के भयो यहाँ त्यहाँ भनेर नजाने जस्तो कुरा गर्छ, त्यसले अब के हुन्छ थाहा छैन। अनि गएर त्यसो कुरा गरेर के कसो हुन्छ म भेट्छु। हामी चाहिँ रारा जाने भनिरहेको थियौँ, त्यसको घरबाट जौलीमा जाने भनिराख्नु भएको रहेछ। अब उहाँ जान्छौँ, कुरा गर्छौँ, कुरा फिक्स गर्छौँ अनि के कसो हुन्छ थाहा छैन। आज लगभग भएको 11:30 बजिसकेको छ। भर्खर उठेर म फेरि उठ्दा बित्तिकै खाना पनि खाएको छैन यार। एक त 11:30 बजी खाना, दिउँसो त खानै मन लाग्दैन मलाई, बिहान खाइसक्यो। 11:30 बजिसकेको छ, अब भोकै लाग्यो, खानै मन लाग्दैन भात छिर्दै छिर्दैन यस्तो घाममा। त्यसको बाइक पनि आज रेडी हुन्छ होला त्यसको। हिजो घुम्न जाने भनेर सब बाइक बनाउनु थियो, लास्टमा क्यान्सल होला त्यस्तो मानिरहेको छु त्यसको मैले। म चाहिँ जान्छु, म जान्छु त्यो नगए पनि। कसको बिहे भयो बे? हो के हो? म चाहिँ तुलसीपुर चोकदेखि हल्का तल मेन हाइवे आइसकेको छु यहाँदेखि। अब मेन हाइवे भयो। यहाँको तल गुरुकुल स्कुल छ। ठिक छ, तल गुरुकुल स्कुल भयो। Gurukul school, Siddhartha school, medical school, Pearl school, Lipsika. यिनीहरू पाँचवटा स्कुल चाहिँ सबै नजिक एरियामा छ यार, त्यो नि नजिक नजिक छ, 5-5, 10-10 मिनटको बाटो डिस्टेन्समा। अब जाऊँ न यार, उता यतै बाटो हो। हानिसकेँ त्यसमा। म त गाडी आइसकेँ हिजोको। सटनी भाइ यहीँ होला नभए कता थाहा छैन, म त्यसलाई खोलिसकेर यहाँ कुरा सुरा गर्छु, के भन्छ कसो भन्छ थाहा छैन। आज चाहिँ फिक्स गर्छ हामी जाने कुरा। हिजो चाहिँ घरबाट जालास् पनि भन्नुभएको थियो, आज चाहिँ खै के भन्छ मम्मीले, यसको नजाने भन्नुहुन्थ्यो अरे। दाइ त्यो कहाँ गयो? कहिले निक्लिया? हजुर, कहाँ गर्ने म चाहिँ पाउला। तलतिर गएको छ कि तल हेर्न जान्छु। बाइक चाहिँ बन्द रहेछ उसको, लगभग लगभग आधा साढे निक्लिन्छ। त्यसमा मेरो भोलि पुरा हुन्छ। त्यहाँदेखि के गर्ने त्यो नगए पनि म चाहिँ सक्दो जान्छु होला। हेरौँ के हुन्छ। फेरि सोलो राइड जाँदा फेरि अलि झ्याउ लाग्छ कि यार, दुईवटा बाटो भए पनि अलि बाटोमा बाइक चाहिँ केही भयो भन्ने हुन्छ अलि होइन, दुईवटा मात्र पनि रिस्क लाग्छ यार, दुईवटा मात्र रिस्क लाग्छ। आन्टी सरवन आछ? सरवन, सरवन अङ्कल कहाँ गयो त्यो रन्डिक छ? सरवन भाइ माथि ग्यारेजमा आइसकेको छ र अहिले म चाहिँ ग्यारेज जान लाग्छु। बाइक बेच्ने काम भइरहेछ, के हुन्छ बाइक थाहा छैन। लागले 80 भन्छ नि घन्टा, 80,000 कसले बेच्छ कि यार? म रगत म 17 बार थाहा दिन्छु मेमोरी छ यार बाइकमा यार, उता स्टार्ट गरेर गएको बाइक। अब अङ्कलसँग कुरा मिल्यो भने यो बाइकमै चलाउनु पाउँछ होला, कुरा मिलेन भने चाहिँ यही बाइकमै हुन्छ। ओ दादा के छ? यहाँ त सामान भाइ। हामी चाहिँ फाइनल त्यहाँ अरुण मोबाइल हाउसमा गाइस, त्यो के हो सिजर पेपर र गेम भइरहेको रहेछ, जित्नेलाई प्राइज रहेछ। मैले मोबाइल त्यहीबाट किने, त्यही जान लाग्छु म अब सिजर पेपर रक खेल्न। जित्छु कि हार्छु थाहा छैन, लकमा डिपेन्ड गर्छ। अब त्यहाँ जान्छौँ, भाइहरूमा जान लाग्छौँ। सिजर पेपर रक खेल्न कस्तो भइरहेछ? पेट्रोल खुब छ बाइकमा, सकिनुपर्छ हुन्छ रमाइलो त्यो एकजनाले। हामी चाहिँ माथि अरुण मोबाइल हाउस सेन्टर, यहाँ चाहिँ आइफोनको व्यापार अरे कारोबार हुन्छ। यहाँ चाहिँ के थियो 4 घन्टा अगाडि थियो भिडियो आजको हो कि कहिले टाइम सकिया होला र उनीहरूकै लाग्छ। त्यही होला कि मान्छे धेरै भएपछि त फर्केर आउनु है, मान्छे चाहिँ लास्ट लाग्छ मलाई। अब सिधा पेपर रक खेल्न लाग्छ टुङ्गो चोकनिर, वहाँ गएर अब गएर भेटौँ।
A few moments later.
Finally हामीहरू आइसक्यौँ यहाँ। अब यहाँदेखि त राइटतिर जानुपर्छ। मान्छे वाइल होला जस्तो पऱ्यो, मान्छे डर बस्दा म फर्केर गइहाल्छु गाइस। चलाएको जस्तो मान्छे धेरै आएकोमा बस्नु यता डर होला भाइ मान्छे। पाक चाट्ने हो खेल। दाजु सिजर पेपर रक खेलौँ न त। ए लाइन लाग्नु पर्ने हो। बस बस, म पनि भर्खरै गएको थिएँ भिडियो टिकटक खोलेर। ए अरे ओए एउटा टर्न हुन्छ यार। जितिसक्यो भाइले। यहाँ चुज गर्न आएको छ एउटा, कुन लाग्ने मन के हो त्यो?
यो लगाउँ।
त्यही हो कि मोबाइल होल्डर हो त्यो?
यही लगाउँ है के?
मोबाइल होल्डर के गर्छ?
के के छ त यहाँ? लेखा छ आइफोन 14 प्रो म्याक्स लेखिसकेको छ गाइस।
जोटमा आएर एउटा दिमाग लाउनु पर्छ। तैँले तँलाई त्यो त्याले कुनमा हराउनु बारे मुटकी तँलाई त्यसले उयो बनाएको छैन, त्यसले फिक्सै भाइले कैची त्यसले फिक्सै बनाउँछु मलाई फिक्सै दियो यो बनाएर यहाँ चाहिँ हारेको छ।
मुटकी
दिमाग लाउनुपर्छ यसमा, एक स्टेप दिमाग लगाएर लाउनुपर्छ के।
कहाँबाट आउनुभयो हजुरहरू?
यसले त पहिला सबले यस्तो गर्ने भनेको थियो नि, पछि आफै धोका गरेर यो गरे।
जाम बस। यहाँहरू पनि खेल्न आउनु भएको रहेछ। हामी पनि खेलिसक्यौँ, एउटा इयरफोन जितेर गइसक्यौँ। अरे इयरफोन, अरे चार्जर।
आइफोन 14 को पो हेर गाइस, आइफोन 14 प्रो म्याक्स लेखेको छ। ओए, जम्मा 25 वाटको त रहेछ यार।
25 वाटको धेरै हो नि भाइ, फ्रीमा पाउनुभन्दा न किन्नुभन्दा फ्रीमा पाउनु हो कि ल नि त।
तर 25 वाट अलि सानो।
उठाउँछ भाइ, उठाउँछ। 25 वाटको ठिकै त उठाउँछ, ठिकै हो, त्यस्तो not bad पनि होइन। केटाहरू सबलाई सेयर गरिने कि भिडियो, जाऊ केटाहरू भन्दै। पहिला हारिगिस। म तँलाई फर्स्टमा किन खेल्न थाहा छ? त्यो दाइले जुन त्यो अर्कोसँग हराएको थियो नि, त्यो उ गरेर तँलाई खेल्न दिनु कारण फेरि तँसँग कुनमा हार्छन्, कुनले कुनमा जित्छन् दाइले, अनि कुन गर्छन् हेर्नुपर्छ। म तँलाई खेल्न टाइममा ठिक्क एक स्टेप दिमाग अगाडि लाउनुपर्छ क्या माथि। यिनीहरूले एक स्टेप अगाडि दिमाग लगाएर आउँछन्। के गरे आमा? अब बताऊ। सुन लागेको त्यहाँ।
तुलसीपुर चोकमा नि यहाँ जाम भइसकेको छ।
अब जान्छ अब आउँछु ग्यारेज तर्फतिर। एउटा चार्जर जितेकोमा खुसी लागिरहेको छ। एयरपोर्ट थिएन भाइ, तेरो बाबाले म एयरपोर्टै लिएर आउँछु। अरे भाइ, फ्रीमा पाउनु धेरै ठुलो कुरा, चार्जर पाउनु छ। कहिले एउटा चार्जर नभएर टेन्सन, कहिले चार्जर भएर टेन्सन होइन। अब हामी चाहिँ उनीहरूलाई ग्यारेजमा गएर भेट्छौँ, त्यो बाटोमा बल्ल भेट्छौँ। भएको छ। हामीले चाहिँ एउटा दुई भाइ गयौँ, एउटा जितेर आइसक्यौँ, चार्जर लिएर आइसक्यौँ, चार्जर साथ औता फ्रीमै गेम खेल्न छ। अब चाहिँ उनीहरूलाई गएर भेटौँला। Thank you for watching guys. होइन, नयाँ हुन्छ लाइक, सेयर, सब्सक्राइब गर्नुला। अब भोलि कता हुन्छ, भोलि भेटौँला। अब न्यू भ्लग, न्यू डे। आजको लागि यति नै ल।